यो बिचमा जङ्गल छ, अझै हाम्रो यो विकास कहिले होला भन्दा भन्दा बल्ल बल्ल आइरहेछ। अब त्यसलाई विरोध गर्नु त मिलेन नि अरे बा।
अँ,
अब त्यही बाटो चाहिन्छ भन्ने छैन नि हामीलाई।
अँ,
अब त्यो बाटो बिचमा भयो, त्यसलाई।
र अन्तिममा चाहिँ के भयो भन्दाखेरि धेरै धेरै मानिसहरूले चाहिँ यहाँको बासीहरूले चाहिँ खोल्नुहोस्, अहिले त्यहाँदेखि हामी पनि छौँ।
हजुर
हाम्रो मागहरूलाई पुरा गरिदिन्छौँ भनेर चाहिँ अब उहाँले यति राम्रो बनाएर लानुभएको छ। गर्नु अब गर्छु भनेपछि म के अरे त्यत्रो।
सुनसरीको किराँत राई याखाको यो पार्कको जग्गाको क्षेत्र बढ्यो, क्षेत्रफल बढ्यो, कार्यपालिकाले बढाइदिइसक्यो होइन?
हजुर, बढ्यो, कार्यपालिकाले बढाइदिनु भयो, धन्यवाद। हजुर।
कति बढ्यो के छ होइन? अहिले चाहिँ भने यो यता साउने टिएलओसँग यो कुरा चाहिँ मिलिसकेको हो, मिलिसकेको हो।
सबै मिलिसक्यो हजुर, उहाँहरूले मिलिसकेको, मिलेर नै हामीले यो सारेको छौँ। यसरी बाटो बढाउँदैछौँ होइन।
ए यो भनेपछि यो पोल यता सर्यो अहिले होइन?
पोल हजुर यो।
दर्शक महानुभावहरू, यति बेला यो साकेला पार्कको यो जुन बाटो देख्नुहुन्छ, बाटोभन्दा मास्तिर, यो बाटोभन्दा मास्तिर थियो साकेला पार्कको जग्गा। साकेला पार्कले प्रयोग गरेको भनौँ न, उपभोग गरिरहेको क्षेत्र यहाँ माथि थियो। यसरी भने यो बाटोमा जुन यो पोलहरू लडाइएको छ, यहाँभन्दा तल यो पल्टदेखि यो चाहिँ बढेको दर्शक महानुभावहरू। यद्यपि अस्ति साउने टिएलओसँग केही विवादहरू भएको थियो, त्यो विवाद के भयो कसो भयो भन्ने बारे मलाई थाहा छैन। यति बेलासम्म कुनै पनि कुराको रिपोर्टिङ भएको छैन दर्शक महानुभावहरू। के भइरहेको छ भन्ने बारेमा थोरै पर जानकारी लिने कोसिस गर्छु दर्शक महानुभावहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
नमस्ते, म कृपा दुमी राई।
हजुरको परिचय दिन मिल्छ? हजुर, यो बाटो विवाद जस्तो सुनिएको थियो होइन, यो तेर्सो बाटो चाहिँ अहिले सबै तारजालीहरू हटाइएर यतापट्टि स्थलहरू निर्माण गरिएको रहेछ।
हजुर हजुर,
के छ यो विवाद साम्य भइसक्यो, मिलिसक्यो के छ?
यो विवाद साम्य भइसक्यो। उहाँहरूले माग गरे अनुसार यो हामीले बाटो बढाउँदैछौँ, हेरिहाल्नु भएको छ होइन।
यता यता हजुर
यति छोडेर अनि उहाँहरूको केही केही मागहरू छ, हामीले उहाँहरूलाई गरिदिने भनेर मिलाएर नै हामीले सारेको हो।
हजुर हजुर चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ किन?
म सदस्य हो हजुर, म किराँत राई याखाको जिल्लाको चाहिँ अहिले सदस्य छु।
ए सदस्य हुनुहुन्छ?
दुमी किराँत राई फन्सिङको चाहिँ अध्यक्ष जिल्लाको।
ए अध्यक्ष हुनुहुन्छ, भाषिकबाट पदेनामा आउनुभयो।
हजुर, भाषिक। हजुर
हजुर ठिकै छ, यो बारेमा अलिक पछि कुरा गरौँ, कहानी गरौँला, केही छैन।
हजुर हजुर,
अहिले चाहिँ भने यो यता साउने टिएलओसँग यो कुरा चाहिँ मिलिसकेको हो, मिलिसकेको हो।
सबै मिलिसक्यो हजुर, उहाँहरूले मिलिसकेको, मिलेर नै हामीले यो सारेको छौँ। यसरी बाटो बढाउँदैछौँ होइन।
ए यो भनेपछि यो पोल यता सर्यो अहिले होइन?
पोल हजुर यो यहाँनिर थियो नि त, यहाँ थियो, अहिले हामीले यता सार्दैछौँ।
हजुर हजुर।
यो पोल चाहिँ अब बढिरहेको छ, के अरे सारेर चाहिँ हामीले उहाँहरूलाई बाटो बढाइदिँदैछौँ साउनेको यहाँ उहाँहरूलाई।
ए भनेपछि भविष्यमा यो तार डल्लो पारेको तार छ नि, त्यो तार चाहिँ यसरी घुमेर जाने भयो तल होइन?
हजुर, तार चाहिँ हजुर यो बार्नुपर्ने छ, अब सोझो टाइम भएकोले गर्दाखेरि बारेको छैन। यो चाहिँ हामीले सिधा बार्ने हो। अनि बाटो तलपट्टिबाट बाटो पनि खोलिदिइसकेको छु।
ए हजुर हजुर। ए तलबाट बाटो पनि भइसक्यो।
हजुर हजुर, भइसक्यो बाटो।
यो डोजर चाहिँ कहाँबाट आयो, यो कुनबाट चल्दैछ?
डोजर चाहिँ अब यो हाम्रो अध्यक्षज्यूले मिलाउनु भएको हो, यो चाहिँ मलाई राम्ररी थाहा भएन हजुर।
नगरपालिका हो कि? ए ठिकै छ। जे होस्, अब यो विवाद केही पनि छैन, विवाद रहित भयो यो बाटो, 100% भयो नि त।
यो चाहिँ हजुर छैन, अहिले चाहिँ मिलिसक्यो। हजुर हजुर, मिलिसक्यो, 100% मिलिसक्यो हजुर।
भनेपछि यति बेला किराँत राई यायोखाले उपभोग गर्ने जग्गाको क्षेत्रफल कति भयो होला अब?
क्षेत्रफल चाहिँ अब यकिन नै चाहिँ अब यो जोड्नै पर्छ, किस्ता किस्ता गरेर चाहिँ अब अलिकति अब यो गरेको छौँ होइन।
ए
यो चाहिँ अब जोड्नै पर्ने हुन्छ। अब यो बाटो सर्दा अब तथ्याङ्क त अब यो बाटो काटियो होइन, यो सबै अहिले भन्नु त मिलेन होला, धेरै सुन देखिन्छ अहिले।
यसको तथ्याङ्क आइसकेको छैन। हजुर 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 मिलेन। हजुर हजुर
अब यो त अहिले हामीले बाटो छोड्दा पनि अब यत्रो 5 फिट छोड्दाखेरि त धेरै छोडेको छौँ, गर्दाखेरि अब यो चाहिँ जोड्नै पर्ने हुन्छ।
हजुर हजुर। ए हुन्छ, हस्, जानकारी धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हस् हुन्छ, हस् हस्, thank you.
हुन्छ हस्।
हस्।
दर्शक महानुभावहरू, उहाँले जानकारी गराउनु भयो, यो विवाद छैन, अब विवाद मिलिसकेको छ भनेर भन्दै हुनुहुन्छ। किराँत राई जिल्ला कार्य समिति सुनसरीको सदस्य हुनुहुन्थ्यो उहाँ। दर्शक महानुभावहरू, स्थानीयहरू के भन्नुहुन्छ, स्थानीयहरूको भनाइ पनि लिन चाहन्छु दर्शक महानुभावहरू। महानुभावहरू, साउने टिएलोका टिएलोवासीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। के भएछ वास्तविकता भन्ने कुरा पनि अझै पनि आउनेछ, के भएको छ यो बारेमा थोरै जानकारी लिने कोसिस गर्नेछौँ दर्शक महानुभावहरू।
स्थानीयवासी साउने टोलका स्थानीयवासीसँग पनि हामी कुराकानी।
स्थानीयहरू।
नमस्कार नमस्कार हजुर।
यो किराँत राई याएखासँग यता तपाईँहरूको एउटा माग थियो होइन, हिजो अस्ति तपाईँहरू नगरपालिका पनि जानुभएको थियो, मेयर साहबलाई पनि भेट्नु भएको थियो, के सहमति भएको हो अहिले?
हजुर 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 हजुर। अब उहाँ अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ अब हाम्रो मागहरूलाई पुरा गरिदिन्छौँ भनेर चाहिँ अब उहाँले यति राम्रो बनाएर लानुभएको छ।
हजुर।
गर्नु अब गर्छु भनेपछि म के अरे त्यत्रो के अरे यायाखाको त्यत्रो अध्यक्ष जस्तो मान्छेले बोल्नुभएको पुर्याउनु नै हुन्छ होला नि, पुर्याउनु हुन्छ जस्तै लाग्छ नै।
के पुऱ्याइदिनु पर्ने हो? तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको यो ठाडो बाटो, यो जुन शेर्पा सङ्घ यता यो ठाडो बाटो कालोपत्रे ओछ्याइयोस्, अनि ड्रेन पनि बनियोस् राम्रो।
हजुर। हजुर।
अनि यहाँनिर बालबालिका बुढाखाडा बस्ने यसो खेल्ने ठाउँ बनाइदिन्छु भन्नुभएको छ।
ए हजुर।
यो पनि बनाउँछु, बनाउनु हुन्छ नै भनेर आश लागिरहेको छ।
हजुर।
उहाँले त्यति आश दिलाउनु नै भएको छ।
हजुर।
र अब
त्यही तपाईँहरूको माग बमोजिम नै अहिले यो बाटो विस्तारको काम भइराखेको हो।
हजुर हामीले त्यो मागेको थियौँ र अब उहाँले अब बाटो यसरी म बनाउँछु, म बिस्तारै अब एकैचोटि त म गरिदिनु सक्दिनँ, बिस्तारै बिस्तारै म गरिदिन्छु भनिरहनु भएको छ उहाँले।
भने बमोजिमको काम सुरु पनि भएको जस्तो देखियो।
हजुर हजुर हो, जमिन छोडेर राम्रोसँगले हजुर गर्नुभएको छ, राम्रो पनि भयो।
याएखाले आफ्नो जमिन छोडेर बाटो विस्तार गरिदिनु भएको छ। हजुर।
अब उहाँ तलतिर चाहिँ बाटो निकाल्नु भएको छ, उहाँको चाहिँ अब कति के अरे उहाँ पनि राम्रै देखिएको छ।
हजुर।
अब यहाँ अब ड्रेन आयो भने झनै राम्रो, बच्चाहरू खेल्ने, बुढाबुढी बस्ने, हावा खाने ठाउँ बनाउनु भयो भने झनै राम्रो
एकदमै। तपाईँको हजुर बनाइदिनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ।
बनाइदिनु विश्वास छ।
हजुरको नाम?
मेरो इन्द्रमाया राई हो।
हस्, धन्यवाद।
हस् हस् हस्।
हुन्छ, हस्। दर्शक महानुभावहरू, भनेपछि यहाँनिर एक किसिमको सहमति जुटिसकेको रहेछ। त्यसैले गर्दाखेरि यति बेला धमाधम बाटो चौडाइ गर्ने काम पनि भइरहेको रहेछ र उहाँहरूले भन्नुभएको छ यो क्षेत्र ठ्याक्कै यो क्षेत्रमा चाहिँ पार्क जस्तो र खुल्ला व्यायामशाला पनि बनाइने रहेछ। उहाँहरूको माग अनुसारले यो क्षेत्रमा खुल्ला व्यायामशाला र पार्क जस्तो बनाइने रहेछ र दुईपट्टि नै चाहिँ ड्रेन पनि निर्माण गरिने रहेछ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो दर्शक महानुभावहरू। भनेपछि अब यो समस्या समाधान भइसकेको भन्ने कुराहरू बुझिन्छ। यहाँ चाहिँ तलतिर किराँत राई यायाखा जिल्ला कार्य समितिका अध्यक्षज्यू हुनुहुन्छ अरे, तलतिर काम हुँदैछ अरे भनेर उहाँसँग कुराकानी गर्नको लागि हामी गइरहेका छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अझै पनि स्किप नगरिकन हेरिदिनु होला।
अब यस्तोलाई पनि अब कुरो नमिले त हामी अझै पछाडि पर्छौँ, किनभने अब हाम्रो यो बिचमा जङ्गल छ, अझै हाम्रो यो विकास कहिले होला भन्दा भन्दा बल्ल बल्ल आइरहेछ।
हजुर।
अब त्यसलाई विरोध गर्नु त मिलेन नि।
अँ
अरे बा, अब त्यही बाटो चाहिन्छ भन्ने छैन नि हामीलाई।
अँ
अब त्यो बाटो बिचमा भयो, त्यसलाई त आफैले जान्नु पऱ्यो नि त।
हजुर।
अलिकति साइड लाएर यतातिर भयो। अब यो बाटो हामीले अब यो बाटो भनेको लङ लाइफ बाटो हो नि त।
ए अब बाटो यहाँ चाहिँ यो खोल्ने हो बाटो भनेपछि लगभग 50 मिटरको मात्रै फरक पर्ने भयो।
हजुर, यो खोलिसकेको छ। त्यस्तै दुई त्यस्तै। अनि तपाईँको हामीले अब यति अब भएपछि यो बाटो हामीले दीर्घकालीनसम्म भयो।
यो बाटो पनि त प्रयोगमै रहेछ होइन?
एन्फाले चेपिदियो भने एन्फाले त्यहाँबाट उँधो उँधै चेप्छ।
हजुर।
अब हामीले ढुक्क भयो नि त। यो बाटो त हामीले त एकदमै ऊ थियो नि त। यो बाटोको त हामीले एकदम, किनभने अब रिसोर्ट त्यहाँ रिसोर्ट सानो चेपिसकेको थियो।
अँ अँ
अब दिनदिन जनसङ्ख्या बढेको आधारले त हामीले त बढाउने अवस्था नै थियो क्या, के कसो है। अनि म चाहिँ भन्छु, म चाहिँ एकदम, म चाहिँ यस्तो लाग्छ कि बल्ल बल्ल यो ठाउँको चाहिँ यसो भोग पुगेछ भन्छु क्या।
अब बाटो स्थायी भयो तपाईँहरूको
स्थायी पनि भयो, हामीले
अँ
होइन, अब हट्दैन।
ढुक्क पनि भयो, हजुर घट्दैन। अब यो बाटो हामीले उसमा चाहिँ उ गर्ने भनिरहेको छौँ, हाम्रो अध्यक्ष रामीसँग दर्ता गर्ने यो सल्लाह गरिरहेको छौँ।
ए दर्ता गर्ने? ए
त्यो भए ढुक्क भयो नि त, लङ लाइफ
त्यति भयो त ढुक्क भयो। अब यहाँनिर तपाईँको पार्क बन्ने भयो होइन, खुला व्यायामशाला बन्ने भयो, दुईपट्टि ड्रेन बन्दाखेरि अब बाटोको पनि सहज हुने भयो र जग्गाको यो नक्सा किता के के हो कता कता त्यो पनि छुटिने भयो, मूल्याङ्कन पनि बढ्ने भयो।
पार्क बन्ने भयो। हजुर खुलो। अनि हजुर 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 सहज मूल्याङ्कन, हजुर मूल्याङ्कन बढ्ने भयो। हजुर त्यही त तपाईँको। अनि अब यसो खुल्ला दिशा पनि हो, यसो कहाँ कहाँको पाहुना आउँदा यसो कति राम्रो ठाउँ रहेछ भनौँ,
हजुर, यहाँनिर चाहिँ अपराधिक क्रियाकलापहरू पनि नहुने भयो। अब मेन कुरो अपराधिक क्रियाकलाप हो।
नहुने पऱ्यो हो। मेन कुरो समस्या त्यो हो।
गाँजा खाने ठाउँ सिधा भन्दाखेरि है, अब यो शब्द चाहिँ नराम्रो भयो होला, गाँजा खाने ठाउँ होइन, अपराधिक क्रियाकलाप गरेर लुक्ने ठाउँ, अनैतिक क्रियाकलाप गर्ने ठाउँ पनि थियो यो, हो कि भन्नु त?
गाजो तपाईँको हजुर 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 त्यही त थियो हो। अब कहाँ कहाँको आयो हरेक खायो त्यहीँ फालिदिन्थ्यो,
हो।
हो, फोहोर मैलाको डङ्गुर हुन्थ्यो।
फोहोर सोहोर पनि फाल्ने ठाउँ डङ्गुर हुन्थ्यो। अब यतिको यो भनेको एकदम हाम्रो यो सौभाग्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदमै।
किनभने अब बिस्तारै अब यो मुनि अब हाम्रो हर्कले स्विमिङको व्यवस्था गर्नुपर्छ भनिरहेको छ है यो दिन मुनि। अब के गर्छ हेरौँ न, त्यो हामीले पहल गरेर चाहिँ गर्नु पऱ्यो।
तपाईँ त कुरै कुरामा श्रमदाता पनि के अरे नियमित श्रमदाता पनि हुनुहुन्छ तपाईँ त होइन?
कति गयो गयो नि असर।
नियमित श्रमदाता हुनुहुन्छ है उहाँ। यति भन्दा भन्दै तपाईँको परिचय चाहिँ सोधिन्न जस्तो लाग्यो, परिचय खुलाइदिनु न।
मेरो चाहिँ अब खास शुभ नाम मानबहादुर है। अब चिन्नेले चाहिँ 81 भनेर प्रायः चिन्छ, मानबहादुर चिन्दैन, सबैले फेमस धरान थाहा छैन, फेमस धरानबाट चिन्छन् भनौँ न।
81 गुरु भने चाहिँ फेमस हो, नाम चाहिँ थाहा छैन कि, तर 81 गुरु हो के।
हजुर।
खासै मेरो मूल घर चाहिँ माथि विष्णुबहादुर भन्ने गोर्खा पार्क छेउमा।
हजुर,
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो सामु हुनुहुन्छ अध्यक्षज्यू, नमस्ते।
नमस्ते नमस्ते सबैजना तपाईँहरूलाई।
यो बाटोको जुन एउटा समस्या निम्तिएको थियो नि, अब यता साउने बस्तीसँगको विशेष गरी होइन, त्यसमा के सहमति भयो भन्ने पनि सुन्यो।
हजुर। त्यहाँ कस्तो भने सुरुमा चाहिँ एउटै स्वर थियो होइन, यो बाटो बन्द हुनुहुन्न भन्ने।
हजुर हजुर
तर छलफल, म चाहिँ अब छलफल संवादमा रुचाउने मान्छे र नथाक्ने मान्छे।
हजुर अँ
र अन्तिममा चाहिँ के भयो भन्दाखेरि धेरै धेरै मानिसहरूले चाहिँ यहाँको बासीहरूले चाहिँ खोल्नुहोस्, अहिले त्यहाँदेखि हामी पनि छौँ, यो चाहिँ राम्रो होइन भन्नुभयो।
हजुर अँ हजुर
त्यसले गर्दाखेरि एक किसिमको सहमति, अब लिखित रूपमा केही सहमति अब हामी यो साकेला सकेपछि मेयरको कार्यकक्षमा गर्छौँ।
ए जस्तो अन्डरस्ट्यान्डिङ चाहिँ अहिले के भएको हो त, समझदारी चाहिँ के भएको?
समझदारी के छ भन्दाखेरि अब यो बाटो खोल्ने, यो बन्द गर्ने र यो बाटोमा सबैमा बिजुली लगाइदिने होइन, र अलिक जोखिम जस्तो ठाउँ छ त्यहाँ हामी सिसी क्यामेरा पनि राख्छौँ होइन।
हजुर हजुर अँ हजुर हजुर
र अब यहाँ अलिकति जोखिम थियो, त्यो जोखिम परैबाट सिधा देखिन्छ होइन, र त्यो परको घरसम्म देख्नको लागि यहाँको अलिकति झाडी थियो, त्यसलाई पनि सफा गरिदिएको।
अँ हजुर
त्यसले गर्दा यहाँ हाम्रो ज्येष्ठ नागरिक र बालबालिकाको चाहिँ नि उयोहरू खेल्ने ठाउँ, पार्क,
पार्क हजुर
भनेको व्यायामशाला, खुला व्यायामशाला।
व्यायामशाला, खुल्ला व्यायामशाला, त्यो पनि मलाई लाग्छ नगरपालिकाले योपालिकै बजेटमा सम्बोधन गर्नुहुन्छ होला, नगरे पनि किराँत रायखा जिन्दाबाद होइन।
हजुर अँ हजुर
र मैले चाहिँ के भनेको छु भने तपाईँहरूलाई नानीहरू खेल्ने चाहिँ यायाखाको तर्फबाट सौजन्य हुन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि भनेको छु। त्यसपछि उहाँहरूले यो के चाहिँ यो बाटो चाहिँ उहाँहरूको वंश भावना हरेक होइन जोडेको छ नि त, त्यसले गर्दा बन्द गर्दा एक किसिमको चित्त दुखाइ त हुन्छ, दुःख लाग्छ।
जोडिएको छ। अँ
तर उहाँले आफै स्वयं भन्नुभयो त्यत्रो यायाखा लाखौँ मान्छेको उपस्थितिमा हुने कार्यक्रममा हामीले असहयोग गर्नु एउटा बाटोकै कारणले असहयोग, त्यही पनि यायाखाले चाहिँ बाटै चारैतिर थुनेर होइन गरेको भए पनि अहिले हाम्रो तपाईँको पश्चिमपट्टिको बाटो साँघुरो थियो, जहाँ गाडी चाहिँ तपाईँको टर्निङ हुँदैन थियो होइन, त्यहाँ पनि हामीले छोड्यौँ, मुखमा 8 फिट छोडेर अरूमा चाहिँ 5 फिट 6 फिट छोडिदिएको छौँ, त्यहाँ पनि उहाँहरू खुसी।
छिर्दैन थियो। हो हो अँ
अहिले त्यो पनि बाटो सफा गरिदिइसक्यौँ होइन, हेर्नुभयो।
हो, हामीले त्यो हेऱ्यौँ त्यहाँनिर। हजुर
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई लाग्छ साउने वासीहरूको केही साथीहरूको विमति भए तापनि 92% चाहिँ मनमुटुमा यायाखाले राम्रो काम गर्यो भन्ने आज चाहिँ आभास भएको छ। उहाँहरूले स्वयंले सघाइराख्नु भएको छ आज होइन। अघि टिएलओ अध्यक्ष पनि आउनुभयो, हेर्नुभयो होइन, कस्तो लाग्यो अध्यक्ष भने विकास हो, राम्रै छ भन्नुभयो।
ए
अनि तपाईँको वडा सदस्य हाम्रो लक्ष्मण राई पनि आउनुभयो होइन, यो त वार्डले गर्नुपर्ने काम यायाखाले गरिदिनु भयो, विशेष धन्यवाद भन्नुभयो उहाँले।
हजुर अँ
त्यसले गर्दा अहिले चाहिँ यहाँको टोलवासीहरू साउनीवासीहरू एकदम खुसी हुनुहुन्छ।
यो जुन बाटो अब बन्द हुँदैछ नि होइन, साबिकको बाटो, त्यसको विकल्पमा तपाईँहरूले कहाँ दिनुभएको छ?
हजुर हजुर, यहाँ तल यहाँ हामीले यहाँ तपाईँको 20 फुटको अहिले बाटो उ गऱ्यौँ।
करिब करिब 50 मिटर दक्षिणमा हो। हजुर
र अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ साउने गेट प्रवेशद्वार र उता असारे प्रवेशद्वार पनि हामी बनाउँछौँ।
हजुर
त्यो चाहिँ के हो भन्दाखेरि चाडबाडमा चाहिँ नि खोल्ने र बाई the way आपतकालीन त्यस्तो एम्बुलेन्स तपाईँको दमकल भयो भने हामीले उहाँहरूलाई साउने को चाहिँ टिएलओलाई र त्यहाँ जो घर नजिक हुनुहुन्छ अगाडि उहाँलाई एक एकवटा चाबी र एउटा याखाले राख्ने, यताको पनि त्यस्तै असारेले टिएलओले एउटा राख्ने र जसको घर नजिक छ उहाँले राख्ने, याखाले राख्ने।
ए अँ हजुर हजुर अत्यावश्यक हुनु।
यदि मध्यरातमा पनि त्यस्तो भयो भने त्यो चाहिँ खुल्ला हुन्छ इमर्जेन्सी पर्दा।
इमर्जेन्सी केही पर्दाखेरि। हजुर
त्यसले गर्दा त्यो कुराहरूमा चाहिँ सहमत भएको छन्। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि ज्येष्ठ नागरिक र बाल उद्यान खुल्ला व्यायामशाला हामी तुरुन्तै यो साकेला भोलि सकिन्छ, पर्सिदेखि नै म चाहिँ त्यसमा लाग्छु। र लाइटिङको लागि पनि मैले उद्दिसकेको छु जिम्मा, उहाँहरूले आइतबारदेखि नै लाइटको पनि लाउनुहुन्छ।
हजुर
अध्यक्षज्यू, यो अब यति बेला यो साकेला सांस्कृतिक पार्कको भनौँ न, सुनसरीको किराँत राई याखाको यो पार्कको जग्गाको क्षेत्र बढ्यो, क्षेत्रफल बढ्यो, कार्यपालिकाले बढाइदिइसक्यो होइन, कति बढ्यो के छ?
हजुर बढ्यो, कार्यपालिकाले बढाइदिनु भयो, धन्यवाद। हजुर तपाईँको प्राविधिकसँग गर्दा त 85 मिटरको हो होइन, तर अब यसलाई कार्यान्वयन गराउने कार्यकारी चाहिँ नगर प्रमुख हुनुहुन्छ होइन।
मतलब मैले भन्नु खोजेको त्यति बेला
अनि एरिया चाहिँ
एरिया चाहिँ
एरिया
तपाईँको यो 312 मिटर हो जुन यो होइन लामो, यो चौडाइ चाहिँ तपाईँको 53 मिटर हो।
हजुर।
तर यो रुखहरूले गर्दा कोही तलमाथि चाहिँ अलिअलि
ए ए
यो हजुरले भनिराख्नु भएको डेटा चाहिँ तपाईँको कार्यपालिकाले गरेको निर्णयको आधारमा हो?
होइन। कार्यपालिकाले के गर्यो भन्दाखेरि साकेलालाई दक्षिणपट्टि जग्गा बढाउने भन्ने निर्णय गर्नुभयो होइन। र अब त्यसले गर्दा अब त्यसलाई कसले कार्यान्वयन गराउने भन्दा त कार्यकारी त त्यसको कार्यान्वयन गर्न त नगर प्रमुखले चाहिँ नि प्राविधिक नगरपालिकाको प्राविधिकहरूलाई पठाउनु भयो। अनि प्राविधिक र हामी हेर्दाखेरि 85 मिटर थियो तलसम्म, तर अहिले चाहिँ नगर प्रमुखले चाहिँ हालिदिनु भयो 53 मिटर दक्षिण जाने भनेर। त्यो हिसाबमा हामीले नापेर
अब यसको कम्प्लिट मतलब क्षेत्रफल चाहिँ अब निकाल्न बाँकी हो हिसाब गरेर।
निकाल्न बाँकी
ठ्याक्कै जस्तो यति रोपनी अथवा यति यति कट्ठा यति बिघा।
यति म त्यो जग्गाको त्यति कारोबार नगरेर
हस् अध्यक्षज्यू, धन्यवाद यहाँलाई।
ल तपाईँहरूलाई भोलि निम्तो चाहिँ।
होइन, अब अर्को पाटो बाँकी।